सुनार हो। म थाहा नगरपालिका वडा नम्बर 3 मा बस्छु। मेरो 6 जनाको परिवार छ। 2 छोरा, 1 छोरी, त्यसै गरी एउटा बुहारी पनि छ, श्रीमती यी छन्। सुरुमा भन्ने हो भनेदेखि चाहिँ म एउटा नास्तिक जस्तो व्यक्ति हो। नास्तिक भए पनि त्यो खालको चाहिँ जुन प्रकारको चाहिँ पूजाआजा त्यस्तोमा पनि सहभागी भइदिने, जुन चाडबाड हुन्छ ती चाडबाडहरू जे जस्ता आउँछन् त्यसमा पनि सहभागी चाहिँ भइदिने, तर विश्वास चाहिँ नलाग्ने त्यस्तोमा। र अनि त्यसरी नास्तिक जीवन जिउने क्रममा सबै गरिन्थ्यो। अनि त्यो भइसकेपछि एकचोटि चाहिँ मैले बाइबल पनि पढ्दै थिएँ। त्यो पढ्ने कुराहरू चाहिँ जुनसुकै कुराहरू पढ्ने र अनि बाइबल पढ्दै गर्ने क्रममा त्यहाँनिर एउटा पुस्तकमा चाहिँ के लेखेको रहेछ भने त्यो पढ्दै जाँदाखेरि त्यो बाइबलको एउटा पानामा चाहिँ नि लोतले चाहिँ आफ्नै श्रीमतीहरूसँग चाहिँ नि जुन प्रकार के अरे छोरीहरूसँग जुन प्रकारको सहवास गरेर एउटा चाहिँ नि बच्चा जन्माएको कुराहरू त्यहाँ देखिसकेपछि त्यो बाइबललाई चाहिँ मैले फालिदिएको र यो चाहिँ एउटा विदेशी धर्म हो, अमेरिकाले टुचिन लाएर चाहिँ नि नेपाल लानको लागि यो विदेशी धर्म हो भन्ने कुरामा चाहिँ ऊ लाग्थ्यो। र अनि कोही डिस्कस गर्ने व्यक्तिहरू पनि भेटिन्थे ती समयमा, डिस्कस गर्ने व्यक्तिहरू पनि भेटिन्थे क्रिस्चियन भनेर चिनिनेहरू त्यस समयका चाहिँ। अनि त्यो डिस्कस गर्ने क्रममा लरतर व्यक्तिले अलिकति गाल्न नसक्ने खालको त्यस्तो खालको डिस्कस हुन्थ्यो। अनि त्यसको केही समय पश्चात 2058 सालको यो चैत महिनातिर म काठमाडौँमा बसेर काम गर्थेँ, यो सुनचाँदीको काम। र त्यो काम गर्ने क्रममा म एकदमै बिरामी परेँ। बिरामी परिसकेपछि पनि मलाई खासै रूपमा त्यो एउटा अलिकति नास्तिक जस्तो भएको कारणले गर्दाखेरि कुनै पनि प्रकारको धामी झाँक्री यताउतिप्रति मलाई विश्वास हुँदैन थियो। र त्यो भइसकेपछि मैले हस्पिटलमा औषधिहरू गरेँ, मैले धेरै डक्टरहरू देखाएँ। र त्यो समयमा चाहिँ नि त्यो 59 सालतिरको समयमा दिनको मिनिमम 1000 भन्दा माथिको खर्च मेरो उपचारको लागि हुन्थ्यो। र त्यो गर्दै जाँदाखेरि पछि अब अलिकति कता कता त्यो सोच परिवर्तन भयो मेरो। र नास्तिक ऊ भइसकेपछि अब फेरि आस्तिकतिर, अब हस्पिटलले यो रोग पनि भन्दैन, कुन रोग लागेको हो भनेर, यो रोग लागेको भनेर हस्पिटलले मलाई भन्न सक्दैन, केही भन्न सक्दैन, रोग पनि पत्ता लाग्दैन, निको पनि हुँदैन। अनि त्यो भइसकेपछि अनि मैले झाँक्रीहरू पनि देखाउन थालेँ। त्यो समयमा चाहिँ अलिकति आस्थातिर आएँ म। त्यो गर्दाखेरि झाँक्री देखाउने क्रममा पनि धेरै खर्चहरू गरेँ मैले, धेरै ठाउँमा गएँ। अनि त्यो एउटा चाहिँ नि ससुराली जाँदाखेरि कोसेली लगाउने जस्तो त्यो त्यसरी लिएर पनि जानुपर्ने झाँक्रीहरूलाई। अनि त्यसरी गएर जाँदाखेरि झाँक्रीले चाहिँ नि पेटबाट टोकेर चाहिँ नि त्यो के बिगार निकाल्ने भएर त्यो निकालेर पनि देखायो, के गरी देखायो, त्यस्तो भयो, खर्च गरियो। र अनि अब कता देवी देवताका चाहिँ नि भाकलहरू गर्ने त्यस्ता खालका कतै केही हुन्छ कि भन्ने भएको हो। तर त्यो हुने गर्दै गर्दाखेरि पनि वास्तवमा मेरो रोग 19 20को 19 पनि भएन। म चाहिँ नि आजभन्दा भोलिभन्दा लगभग लगभग एउटा बिरामीले जति गाल्दै गाल्दै लग्दैछ, मैले गरेका सबै कुराहरू व्यर्थ मात्रै भए। न हस्पिटलले मेरो ट्रिटमेन्ट गर्न सक्यो, न झाँक्रीबाट नै भयो। त्यो नभइसकेपछि अब के गर्ने त भन्ने भयो। र अनि पछि त्यस्तै उसमा म एउटा दिदी हुनुहुन्थ्यो। अनि त्यो दिदीले चाहिँ के भन्नुभयो भने मेरो भाइ चर्चमा गएको छ, चर्चमा गएपछि लगलग लगलग कामेको थियो, चट्टै निको भयो भनेर भन्ने कुराहरू आयो। त्यो भएपछि म पनि अब चर्च जान पर्यो भनेर भनेको मेरो मन त त्यो बसेको ठाउँबाट यता यता बाङ्गिन थाल्यो फेरि। अनि त्यो बाङ्गिसकेपछि अनि केही ल ल अहिले गएर चाहिँ नि मेरो भिनाजु हुनुहुन्थ्यो, उहाँले त्यो एउटा अलिकति पैसा राख, यति चामल राख एउटा प्लास्टिकमा, अनि त्यो राखेर चाहिँ नि अलिकति अबिर हाल, अबिर हालेर त्यो मनोकामनाको उसमा चाहिँ नि लै त्यो नाममा म पूजा गर्न आउँछु भनेर सिरानमुनि राखेर चाहिँ त्यो गरेर राख, निको भइहाल्छ नि भनेर भनिसकेपछि मैले त्यसो पनि गरेर राखेँ। त्यसले पनि मेरा जीवनमा कुनै पनि प्रकारको सुधार आएन। अनि त्यो नआइसकेपछि अनि पछि म अब लामो समय बित्दै गयो, पैसा खर्च हुँदै गयो, पैसा खर्च हुँदा भएको छ त्यतिकै। त्यो समयमा चाहिँ नि मेरो त्यो 58 सालदेखि लिएर 59 सालको पिरियड पनि गइसकेको थियो। अनि लगभग 2 महिना जस्तो भइसक्यो। 2 महिना जस्तो भइसकेपछि अनि त्यहाँनिर अलिक गाह्रो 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 अवस्था हुँदै गइसकेपछि अनि अब काम पनि गर्न नसक्ने, अनि पैसा त चाहिने भयो। अनि त्यो भइसकेपछि अब के भएन भनेर अनि म घरमा आएँ। अनि घरमा आइसकेपछि घरमा आइसकेपछि पनि त्यही झाँक्रीहरू देखाउने, अनि एकजना झाँक्री कहाँ गइयो फेरि। अनि यहाँ यता इन्द्रायणी मन्दिर भन्ने शनिबारको दिन परेको थियो। अनि त्यहाँ त्यो मन्दिरमा गइयो, मन्दिरमा गएर चाहिँ टिका लगाएर अब त्यो हुन्छ कि भन्ने एउटा आशा, त्यहाँ गएर टिका लगाउने काम, टिका लगाइयो। अब एउटा आफूले गर्नुपर्ने उहरू गरेर माग्यो आफ्नो जीवन त्यहाँ भनेर भनौँ। अनि त्यो भइसकेपछि त्यहीँबाट चाहिँ नि अनि एउटा फेरि झाँक्री कहाँ गएको, त्यो एउटा चाहिँ नि ऊ यस्तो काठको यो प्लाईको ऊ हुँदो रहेछ। अनि त्यहाँ अक्षता यसरी हालेर त्यो अक्षता पाखामा गयो, अब त बाँच्दैनस् भन्ने कुरा आयो। मलाई 7 दिने अल्टिमेटम झाँक्रीले दिइसकेपछि अनि म घर त्यही भएर घरमा फर्केर आएँ। घरमा फर्केर आइसकेपछि अनि के भने झाँक्रीले कस्तो भन्ने कुरा आमा पनि सँगै जानुभएको थियो। अनि झाँक्रीले के भने कसो भन्यो भनेर बुवाले सोध्नुभयो। अनि बुवाले सोध्नु भइसकेपछि चाहिँ मैले भने खै अब 7 दिनभित्र म मर्छु भनेर भनेको झाँक्रीले भनेर भनिसकेपछि बुवाले अब 7 दिनभित्र मर्ने भनेपछि अनि मेरो दाइ चाहिँ विश्वासी हुनुहुन्थ्यो, उहाँहरू पहिलादेखि नै विश्वास गर्नुभएको। अनि त्यो भइसकेपछि अनि ऊ त अलिक गुरु भइसकेको छ, बोलाएर अब के कसो गर्ने हो गर भनेर भन्नुभयो बुवाले। अनि त्यसो भनिसकेपछि अनि दाइ आउनुभयो। दाइ आइसकेपछि अनि के गर्ने यस्तो यस्तो उयो भनेर उता चर्चमा गएपछि निको हुन्छ यो भनेर भन्नुभयो दाइले। अनि त्यो त्यति भनिसकेपछि अनि यो अक्षता अब के गर्ने, यो अक्षता यसरी उठाएर राखेको छ, त्यो मैले काठमाडौँबाट घरमै लिएर आएको थिएँ। अनि त्यो गरेपछि ए त्यो फाल्दै हुन्छ, कुखुरालाई हाल्दै हुन्छ, कुखुरा सुखुरा उठायो भए काटेर खाए हुन्छ भनेर भन्नुभयो। अनि त्यो भइसकेपछि अनि त्यो दिन चाहिँ चर्चमा गइएन। नगइसकेपछि अनि दाइहरू आउनुहुन्थ्यो, प्रार्थना गरिदिनुहुन्थ्यो। अनि दाइ कै घरमा पनि जाने, अनि त्यहाँ प्रार्थना गर्ने गर्दै गर्ने क्रममा अनि त्यसको एक हप्तापछि अनि ल चर्चमा जानुपर्छ भनेर चर्चमा गएर ग्रहण गरियो। ग्रहण गर्न साथै फेरि म निको भएको चाहिँ होइन, मैले स्पष्ट गर्दाखेरि म निको भइनँ। सायद निको भएको भए छोड्थेँ पनि होला, एउटा नास्तिक जस्तो व्यक्ति जो समय आयो निको भयो भन्ने जस्तो लाग्थ्यो होला। अनि त्यो भइसकेपछि अब म निको नै नभइसकेपछि म लगातार रूपमा हप्तामा चर्च जान्थेँ। अनि चर्च गइसकेपछि अलिक केही लामो समयपछि अब के होला कसो होला त्यो भन्ने उ नभइसकेपछि म चर्च गएँ। चर्च गएपछि अनि ग्रहण गरेँ। ग्रहण गरिसकेपछि पनि निको चाहिँ भएको होइन। त निको नभइसकेपछि खोइ यहाँ पनि के हो के हो भने जस्तो अलिकति त्यो खालको एउटा चाहिँ नि आफूलाई चाहिँ नि त्यति चाहिँ नि विश्वास नलाग्ने जस्तो पनि भइरहेको थियो। र तापनि म बाइबल चाहिँ पढ्थेँ। अनि बाइबल पढ्दै पढ्दै जाँदाखेरि त्यहाँनिरको चाहिँ नि जस्तो बाइबलका चाहिँ नि पुस्तकहरू त्यो पढ्दै जाँदाखेरि त्यहाँनिर चाहिँ नि अनि बिरामी निको भएको कुराहरू, पक्षघाती निको भएका, 12 वर्षदेखि रहत बनी स्त्री निको भएको, यस्तो यस्तो भनेपछि यसरी निको हुन्छ भने म पनि निको त हुन्छु नि एक न एक दिन भन्ने चाहिँ नि ममा त्यो खालको आयो। र मैले विश्वासलाई चाहिँ निरन्तरता दिँदै गइसकेपछि अनि पछि आएर म चाहिँ निको भएँ। अनि निको भइसकेपछि अलिकति लामो समय चाहिँ लाग्यो। तत्काल जान साथै एउटा अचम्मको काम छैन, एउटा ठ्याक्कै ऊ हुने खालको त्यो चाहिँ भएको होइन। अनि त्यो म त्यहाँबाट पछि चाहिँ नि स्वास्थ्यमा सुधार आउँदै आउँदै गर्दाखेरि अनि म काम गर्न सक्ने पनि भएँ। काम गर्न सक्ने भएर अनि अब आफूलाई चाहिँ नि चाहिने आर्थिक उहरू त्यो जुटाउन सक्ने त्यो अवस्था भइसकेपछि अनि त्यहाँबाट कन्टिन्यू रूपमा चाहिँ नि मण्डली जाने र काठमाडौँमा बस्दाखेरि पनि हामी अब यहाँको ऊ नभएर काठमाडौँमा बस्दाखेरि काठमाडौँ चर्चहरू जाने, त्यो गर्दै गर्ने क्रममा अनि लामो समय अझ पनि मसँग चाहिँ नि त्यो झ्याकझ्याक चाहिँ भइराख्ने एउटा मेरो रोग चाहिँ फेरि कस्तो भने न ज्वरो आउँछ, न खोकी लाग्छ, न केही हुन्छ, केही पनि होइन। एउटा चाहिँ नि डिप्रेसनमा परेको व्यक्ति जस्तो एउटा एक तनाव, सोचाइ त्यस्तो त्यस्तो हुने। अनि कुनै डिप्रेसनमा एउटा त्यस्तै परेको भए हस्पिटलले त्यो पनि गर्न सक्थ्यो होला, त्यो अब झाँक्रीले पनि निको पार्छ भन्छ, त्यो पनि गर्न नसक्ने। त्यस्तो भइसकेपछि अनि विश्वास गरिसकेको अनि लगभग लगभग एक वर्ष जस्तो पछि, त्यो पनि एक वर्ष जस्तो पछि चाहिँ अनि मलाई चाहिँ नि निको भयो। अनि निको भइसकेपछि त्यसलाई कन्टिन्यू गर्दै गएँ। बाइबल पढ्दाखेरि पनि अनि फेरि मैले अरूले जस्तो त्यहाँ जे लेखेको छ त्यही सही कुराहरूलाई मात्रै हेरेको चाहिँ होइन। मैले बाइबलमा चाहिँ नि त्रुटिहरू चाहिँ के छ मैले फेरि त्यो केलाउन थालेँ। बाइबलमा कहाँनिर चाहिँ गलत लेखेको छ, विश्वास त गरेँ, मैले बप्तिस्मा पनि मैले लिइसकेको छैन। अनि बाइबलमा यहाँ चाहिँ नि सही कुराहरू त्यहाँ जुन लेखेको सरस्वती लेखेका कुराहरूलाई चाहिँ मैले त्यो लिनुभन्दा पनि बाइबलमा कहाँनिर चाहिँ गल्ती लेखेको छ, यो गल्ती लेखेको त्यो पोइन्ट चाहिँ मैले भेट्टाउन पाएँ भने अब यो पनि मलाई उ छैन भन्ने त्यतातिर गएँ। एउटा ग्रहण त गरियो, बप्तिस्मा पनि लिएको छैन। त्यो भएपछि मैले बाइबल चाहिँ नि अध्ययन गर्दै जाने क्रममा चाहिँ नि बाइबलमा लेखेका कुनै पनि ठाउँमा चाहिँ नि गलत कुराहरू चाहिँ मैले भेटिनँ, जुन कुरा मैले चाहिँ बुझ्न चाहिँ नसकेको छु। एउटै उसमा मैले अघि पनि भने लोतले चाहिँ आफ्नै छोरीहरूसँग चाहिँ छोरीहरूले लोतसँग त्यो अब एउटा मद खुवाएर चाहिँ नि सहवास गरेर बच्चाहरू जन्माउँदाखेरि यो बापति धर्मको किताब रहेछ भनेर फालेकै हो। तर यी कुराहरूलाई चाहिँ बुझ्न नसक्दा पछि गर्दै जाँदाखेरि गल्ती खोज्दै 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 जाँदाखेरि अनि गल्ती कतैबाट पनि नभेट्नु र म आफै पनि निको भइसकेको कारणले गर्दाखेरि अनि त्यहाँबाट बप्तिस्मा लिएर अहिले चाहिँ आफ्नो चाहिँ एउटा क्रिस्चियन जीवनलाई, एउटा विश्वासी जीवनलाई निरन्तर अगाडि बढाउँदैछु र मेरो आफ्नो क्षेत्रमा परमेश्वरले दिनुभएको जुन वरदानहरू छन् ती वरदानहरूलाई चाहिँ लिएर म काम गर्दैछु। र परमेश्वरमा चाहिँ एउटा रोग निको मात्र हुने कुरा त छुट्टै कुरा भए, सबैभन्दा पहिलो कुरो चाहिँ मैले अरू अरू पुस्तकहरू पनि पढेको हो, नास्तिक भए पनि किताबहरू चाहिँ पढ्ने हो। र ती पढ्दाखेरि अहिले समय भन्ने हो भने स्वस्थानीका किताबहरू कति मलाई कण्ठै पनि छ। त्यो एउटा पुस्तक किताब चाहिँ नि यस के अरे एउटा पाना पल्टाउनुभन्दा अगाडि नै पछाडि के लेखेको छ त्यो चाहिँ अगाडि नै पढ्ने मान्छे हो म। त्यस्तो पनि गर्ने र त्यो गरिसकेपछि मैले चाहिँ नि जुन प्रकारले अनि त्यहाँ गल्ती नभेटिसकेपछि अनि एउटै कुरो चाहिँ नि मुक्तिदाता, एउटा मुक्ति अब चाहिँ यहाँ संसारमा निको हुनु त छुट्टै कुरा हो, वास्तवमा निको हुनुपर्ने चाहिँ नि आत्मामा जुन यो हाम्रो चाहिँ नि शरीर चाहिँ यहाँ माटिएर गए पनि आत्मा चाहिँ बाँच्नुपर्ने, बचाउनको लागि चाहिँ येशू ख्रीष्टमै विश्वास गर्नुपर्ने रहेछ भन्ने कुरा जब मैले चाहिँ नि त्यो बाइबल पढ्दै जाँदाखेरि त्यहाँनिर थाहा पाएँ। त्यो पाइसकेपछि नै अनि मेरो चाहिँ नि एउटा विश्वासी जीवनलाई चाहिँ नि मैले निरन्तर रूपमा अगाडि बढाउँदै लगेको र अहिलेसम्म चाहिँ नि यो 59 सालतिर मैले विश्वास गरेको, 59 सालमा गरेको विश्वास अहिलेको यो पिरियड लगभग 20 वर्षको भयो। यो 20 वर्षको पिरियडमा अनि मैले आफ्नो क्षेत्रबाट मलाई मेरो आफ्नै इच्छा र योजनाले मैले केही पनि गर्न सक्दिनँ। परमेश्वरले दिनुभएको ममा जुन किसिमको वरदान छ ती वरदानहरूलाई चलाउँदै चाहिँ नि मैले आफूले गर्नुपर्ने कामहरू चाहिँ नि म त्यो गर्दैछु। परिवारमा चाहिँ अब म आफै म परिवारको एक्लो छोरो, एक्लो छोरो भइसकेपछि यही छोरो नै अब मर्छ भने के गर्ने भन्ने प्रकारले गर्दाखेरि मलाई त्यो पारिवारिक समस्या चाहिँ भएन। र परिवारका अनि सबै हामी अब पहिला त चाहिँ नि म भयो, मैले विश्वास गरिहालेँ, ग्रहण गरिहालेँ। त्यसपछि त्यसकै लगत्तै एक हप्तापछि मेरो श्रीमतीले विश्वास गरेको, अब छोराहरू साना साना दुईवटा यसै ऊ भइहाले। त्यो बेलामा छोरी जन्मिसकेको थिएन अनि विश्वास गऱ्यौँ हामीले। र अनि पछि बुवाले पनि विश्वास गर्नुभयो, आमाले पनि विश्वास गर्नुभयो। पारिवारिक रूपमा त्यस्तो समस्या आएन। अनि बुवाको चाहिँ जब निधन हुने बेलामा चाहिँ काठमाडौँ पाटन हस्पिटलमा निधन भएको हो। अनि त्यो बेलामा सायद यता भएको भए त्यही केही समस्या आउँथ्यो कि त्यहाँबाट हामीले लेलेमा लगेर चाहिँ नि जुन दाह संस्कार गर्नुपर्ने कुराहरू त्यो एउटा गर्नुपर्ने विधिहरू त्यो सिद्ध्याएर आयौँ। सिद्ध्याएर आइसकेपछि पनि त्यो खालको सामाजिक रूपमा ठ्याक्कै चाहिँ भन्न नसक्ने अब कुराहरू त निस्कि नै हाल्छन्। एउटा छोरो बाबुआमाको क्रिया गर्न पर्ने त्यो गरेन यस्तो भनेर आउँछ। अहिले पनि आउँछ, कति कुरा आउँछ नि यस्ता धर्म उस्ता धर्म चाहिँ केही गर्न नपर्ने, कसो गर्नु नपर्ने, न श्राद्ध गर्नुपर्ने, केही गर्नुपर्ने भन्ने कुरा आउँछ। अब श्राद्धलाई चाहिँ मैले कसरी लिन्छु भने एउटा म पहिल्यैदेखि पनि मैले जन्मेदेखि अहिलेसम्म कपाल पनि नखौरिएको व्यक्ति परेँ। अब कतिले त अब राजा मर्दा पनि खौरिनुपर्छ भनेर खौरी, म त्यो बेलामा पनि त्यो खालको चाहिँ नि यो राजा मरेर कपाल खौरिन पर्दैन भन्ने खालको त्यो सिद्धान्त बोकेको। अनि घरमा चाहिँ नि अब क्रियै नगर्ने भएपछि कपाल खौरिन परेन। समाजबाट त्यस्ता कुराहरू आउँछन्, त्यसको केही लाग्दैन। अनि श्राद्ध गर्दैन भनेर चाहिँ अब त्यस्तै श्राद्ध नै श्राद्ध गर्ने भने श्राद्धमा के पाउँछ? मलाई जहाँसम्म लाग्छ एउटा गमलामा चाहिँ नि माथि कौसीमा फुल रोप्ने र अनि तल चाहिँ पानी हालिदिएर त्यो गमलाको फुलले पाउँछ कि पाउँदैन भन्ने कुरा हो। मेरो बुवाले विश्वास गर्नुभयो, मेरो आमाले विश्वास गर्नुभयो। उहाँले विश्वास गर्नुभएको कारण उहाँलाई त स्वर्गमा उहाँहरू गइसक्नु भएको छ र अब श्राद्ध चाहिँ किन गर्ने? मलाई त्यस्तै क्वेसन गऱ्यो भने त्यस्तै खालको एन्सर पनि दिन्छु। र त्यस्ता कुराहरू त आउँछन् यस्तो उस्तो भन्ने कुरा र त्यही प्रकारको उसमा चाहिँ नि अनि यसरी चाहिँ जानुपर्छ। यदि मैले त्यो समयमा प्रभु येशू ख्रीष्टलाई नपाएको हो, यदि मैले चाहिँ नि उहाँमा विश्वास नगरेको हो भने सायद अहिलेसम्म म यो संसारमा रहन्थिनँ। म 7 दिन अल्टिमेटम, 7 दिनभित्र मर्छस् भनेको व्यक्ति आज 20 वर्ष त मैले विश्वास गरेको भइसक्यो र सायद म बाँच्दिनँ थिएँ पनि होला जस्तो लाग्छ मलाई, किनकि मेरो समस्या नै त्यस्तो थियो कि जुन प्रकारले म अहिले जुन चाहिँ त्यहाँदेखि यहाँसँग म यो सर्कै घाम भनौँ, हाम्रो यहाँ चिसो ठाउँ भए पनि अहिले यति गर्मी छ, घरदेखि यहाँसम्म आउन मलाई केही नभए 10 मिनट त लाग्छ। यो घाममा हिँडेर आउन सक्ने अवस्था मेरो अहिले छ भने त्यो समयको अवस्था मेरो के थियो भने घरबाट यहाँनिर आउने होइन, यहाँभन्दा चाहिँ नि अहिले यहाँबाट जाँदाखेरि 10-15 मिटरको 20 मिटर, 10-15-20 मिटरकै उसमा त्यतिसम्म आउनु पनि म एउटा रक्सीको सिसी चाहिँ नि खल्तीमा हालेर आउनुपर्ने अवस्था आउँथ्यो। त्यो खालको डर लाग्थ्यो मलाई। अनि त्यो रक्सीकै तालमा रक्सी खाने हो, अनि कतै जान पऱ्यो भने त्यो रक्सीको अब यो गर्मी महिना छ भने पनि अब हाम्रो यहाँ पालुङ त चिसो ठाउँ, हेटौँडा जान पऱ्यो भने पनि ज्याकेट लगाउने हो, ज्याकेटको त्यो भित्री खल्तीमा रक्सी हाल्ने हो। काठमाडौँ जानु पऱ्यो भने जुनसुकै ठाउँ घरबाट अलिकति टाढा चाहिँ नि जानु पऱ्यो भन्नासाथ रक्सी हालेर नै हिँड्ने हो, म रक्सी खाने हो। त्यो रक्सीले चाहिँ नि अलिकति पावर दिएको जस्तो एउटा त्यो खालको वातावरणबाट चाहिँ म हुर्किएको हो। त्यसरी हुर्केको मान्छे अहिले म अब यसरी हिँड्न सक्छु, गर्न सक्छु, जुनसुकै ठाउँ जाऊ जे गर, मलाई त्यो खालको प्रब्लम छैन। जसले सुसमाचार सुनेको छ उसले चाहिँ नि यदि प्रभु येशू ख्रीष्टलाई चाहिँ नि स्वीकार्दैन, विश्वास गर्दैन भनेदेखि त्यो एउटा चाहिँ नि स्वर्ग जानको निम्ति उद्धार र मुक्तिको लागि त्यो निम्तो हो। त्यो निम्तोलाई जसले अस्वीकार गर्छ उसले चाहिँ नि भोलि चाहेर पनि ऊ स्वर्ग जान्छु भनेर चाहिँ पाउँदैन। यो कुनै पनि एउटा म त एउटा आफ्नो बिरामीपनले एउटा स्वार्थ भनौँ, एउटा निको हुनको लागि आएको हो, शारीरिक चङ्गाइको लागि म आएको हो। वास्तविक आत्मिक चङ्गाइ भनेको र मुक्ति भनेको चाहिँ येशू ख्रीष्टमा मात्रै छ। जसले येशू ख्रीष्टमा विश्वास गर्छ त्यसलाई स्वर्ग छ, जसले विश्वास गर्दैन त्यसलाई नर्क नै छ। म चाहिँ यो नै भन्छु। सायद यसमा कुनै पनि प्रकारको केही हुन सक्ला, कसैले चाहिँ नि राज्यले चाहिँ नि प्रशासनले चाहिँ नि मलाई केही गर्न सक्ला, केही भन्न सक्ला, उ गर्न सक्ला, तर यसमा मेरो चाहिँ कुनै पनि दुविधा छैन। म जुन ठाउँमा गएर पनि यो बोल्न सक्ने मेरो क्षमता चाहिँ छ। चाहे कारबाही भोग्न किन नपरोस्, म यो देशको सबै प्रकारका कानुनहरू मान्छु, यो कानुनभित्र बस्नुपर्छ। तर येशू ख्रीष्टमा विश्वास नगर, तैँले यो छोड भनेर भन्यो भने म छोड्न सक्दिनँ, चाहे मेरो ज्यानै यो किन नजाओस्, म त्यतिसम्म ढुक्क छु, किनकि मेरो आत्मा बचाउनु चाहिँ मेरो लागि ठुलो कुरा हो।